गुड मर्निङ सबैजनालाई। ब्रदर सिस्टर welcome सबैजनालाई। फेरि पनि हामी एकचोटि ताली बजाएर स्वागत गर्नेछौँ। शारीरिक स्वास्थ्य जस्तै मानसिक स्वास्थ्य अर्को इम्पोर्टेन्ट कुरा हो। अब भन्नु न तपाईँ यो के हो भनेर तपाईँ के बुझ्नुहुन्छ? ल मलाई अब सेयर गर्नुहोस् कि मानसिक रूपमा स्वस्थ हुनु भनेको के हो? ओके, ह्याप्पी हुनु। ओके, अब हामी अर्को प्रश्न गरौँ कि मानसिक रूपमा बिरामी भनेको को? ओके, डिप्रेसन, अरू चिन्ता फिक्री, अरू मानसिक रूपमा तपाईँ बिरामी हुनु भनेको के हो? अस्वस्थ हुनु भनेको के हो? तनाव हुनु। हजुर, मानसिक भनेको मानसिक मन, दिमागी बिरामी। कहिलेकाहीँ तपाईँ हामीलाई यो भ्रम के छ भने मानसिक रूपमा बिरामी हुनु भनेको बौला हुनु, यो मात्र होइन। सही, त्यस कारणले म तपाईँलाई भन्दैछु कि मानसिक रूपमा कसरी हामी स्वस्थ रहने, यसको तिनवटा कुरा छ। तपाईँ मानसिक रूपमा स्वस्थ हुनु भनेको तिनवटा कुरा। एउटा तपाईँको भावना, भावना भने बुझ्नुहुन्छ? अब यो ठुल्ठुलो शब्दहरू छ, म तपाईँलाई पछि व्याख्या गर्छु। भावनात्मक रूपमा तपाईँ स्वस्थ हुनु एउटा। अर्को भनेको मनोवैज्ञानिक स्वास्थ्य भन्छ, साइकोलोजी, यो पनि ठुलै शब्द हो, हामीले नबुझ्ने। अर्को भनेको सामाजिक स्वास्थ्य भनेको हामी समाजमा रहँदाखेरि कसरी व्यवहार गर्ने, त्यो पनि अर्को इम्पोर्टेन्ट कुरा हो ब्रदर सिस्टर्स। र आज म बाइबल अध्ययन, बाइबल मार्फत, परमेश्वरको वचन मार्फत हामी सिक्न जाँदैछौँ कसरी हामी भावनात्मक रूपमा हामी स्वस्थ हुने, इमोसनल वेलबिङ भन्छ। इमोसनल, तपाईँ हामी हरेकसँग भावना छ नि, छ कि छैन? भावना भने तपाईँ के बुझ्नुहुन्छ? तपाईँलाई थाहा छ के बुझ्नुहुन्छ तपाईँ भावना भन्नाले? विचार, सोच, अरू हजुर क्षमता, जिज्ञासा। तपाईँ हाम्रो हरेक दिन दैनिक जीवनमा भावनाका छालहरू तरङ्गित हुन्छ। हामी हरेकसँग भावना छ, राम्रो पनि छ, नराम्रो पनि छ। अब भावना भनेको के हो म तपाईँलाई यहाँ देखाउन चाहन्छु। सकारात्मक भावना, यो भनेको राम्रो भावना हो। नम्बर एकमा तपाईँले के देख्नुहुन्छ? आनन्द। यो एउटा भावना हो। तपाईँलाई कुन बेला आनन्द फिल हुन्छ? गहिरो खुसी र रमाइलोको भावना जुन प्राय अप्रत्याशित वा प्रिय अनुभवबाट उत्पन्न हुन्छ। यो त्यो क्षण हो जो जब सबै कुरा ठिक ठिक लाग्छ, तपाईँलाई आनन्द लाग्छ नि, सबै कुरा ठिक हुँदाखेरि, त्यो एउटा भावना हो। यो भनेको राम्रो भावना हो हाम्रो जीवनमा हुने ब्रदर सिस्टर्स। दोस्रो भनेको कृतज्ञता भनेको आभारीपन, यो पनि एउटा भावना हो। तपाईँमा आभारीपन कतिखेर आउँछ? जब अरूसँग वा अरूको जीवनसँग प्राप्त गरेका दया फाइदाहरू, जब तपाईँले कसैबाट दया प्राप्त गर्नुहुन्छ, तपाईँले फाइदा पाउनुहुन्छ, त्यसको कदर गर्नु हो, कृतज्ञता हुनु, आभारी हुनु, यो एउटा भावना हो। र कृतज्ञता अभ्यास गर्दा मानसिक स्वास्थ्यमा सुधार आउँछ। सही, एउटा अध्ययनले के बताउँछ भने तपाईँ हरेक दिन जति आभारीपन हुनुहुन्छ नि, आभारी हुनुहुन्छ नि, त्यति नै तपाईँ मानसिक रूपमा स्वस्थ हुन्छ, तपाईँको ब्रेन स्वस्थ हुन्छ। जति तपाईँ गनगन गर्नुहुन्छ तपाईँको ब्रेन त्यति नै नकारात्मक हुन्छ। तपाईँ के गर्नुहुन्छ? ओके, आभारीपनले सामाजिक सम्बन्धहरू बलियो बनाउँछ। बुझ्नुभयो नि? तपाईँको सम्बन्धहरू बलियो बनाउँछ र त्यति मात्र होइन, तनाव पनि कम गर्न मद्दत गर्छ ब्रदर सिस्टर्स। तेस्रो कुरा गर्व, प्राइड भन्छ, प्राइड। तपाईँलाई कतिखेर गर्व लाग्छ? जब तपाईँको छोरीले A+ ल्याउँछ, गर्व लाग्छ? सही हो। जब तपाईँ गर्व गर्नुहुन्छ नि, त्यो बेला पनि तपाईँलाई पोजिटिभ, तपाईँलाई सकारात्मक भावना आउँछ ब्रदर सिस्टर्स। गर्व गर्नु भनेको उपलब्धि हासिल गर्दा वा व्यक्तिगत विकासको पहिचान गर्दा उत्पन्न हुने आत्मसन्तुष्टि भन्छ क्या। जब तपाईँ सन्तुष्टि हुन्छ नि, तपाईँलाई गर्व लाग्छ, वाह। भावनाहरू यिनीहरू भनेको भावना। आशा, होप। आशा भनेको सकारात्मक दृष्टिकोण र विश्वास हो। र यो भनेको चुनौतीको बावजुद पनि तपाईँलाई यो लाग्छ कि एक दिन मेरो अवस्था सुध्रिन्छ, यसलाई भन्छ आशा। जति तपाईँ जीवनमा आशावादी हुनुहुन्छ नि, तपाईँ सकारात्मक हुन्छ। सी ब्रदर सिस्टर्स, यो भनेको परमेश्वरको अमेजिङ सृष्टि होइन र? ब्रिलियन्ट। आशाले तपाईँलाई प्रेरणा दिन्छ र सम्भावनाको अनुभूति प्रदान गर्छ। भन्छ कि सम्भावना तपाईँ देख्नुहुन्छ। जति तपाईँ आशा गर्नुहुन्छ तपाईँ सम्भावना देख्नुहुन्छ। जति तपाईँ निराश हुनुहुन्छ तपाईँ सम्भावना देख्नुहुन्न। निराश, केही पनि हुँदैन मेरो लाइफमा, केही पनि छैन, अब केही हुँदैन, जिन्दगी सक्यो मेरो, अब मेरो कमाइ पनि छैन, कसरी खाने? मनोरञ्जन, रमाउने, हल्का र खेलवाला भावना भनेको एकदम मनोरञ्जन हुन्छ, एकदम रमाइलो खुसी हुन्छ नि, अलिकति फुरुङ फुरुङ हुने मनोरञ्जन, जुन प्राय हाँसो र आनन्द मार्फत व्यक्त हुन्छ। तपाईँ जति हाँस्नुहुन्छ तपाईँलाई मनोरञ्जन हुन्छ। तपाईँ जति हाँस्नुहुन्छ नि तपाईँ सकारात्मक हुन्छ। ब्रदर सिस्टर्स, तपाईँ कतिको हाँस्नुहुन्छ? सी, यसले तपाईँलाई सकारात्मक बनाउँछ। हाँस्नुहोस्। जो हाँस्नुहुन्न नि तपाईँको मनभित्र केही प्रब्लम छ। सिरियसली भनेको मैले तपाईँलाई, जो हाँस्नै गाह्रो हुन्छ जहिले पनि, ए ब्रो के छ, खै के हुनु र, यस्तै त हो। सिस्टर के छ आन्टी, के हुनु, यस्तै त हो। तपाईँलाई खुसी छैन, तपाईँलाई लाइफमा आनन्द छैन, हाँस्नुहोस्। त्यो पनि भावना हो। जति तपाईँ हाँस्नुहुन्छ तपाईँको सम्बन्धहरू मजबुत हुन्छ, पोजिटिभ हुन्छ, यसले पनि तनावलाई कम गर्छ। त्यस कारणले मान्छे बिहान बिहान गएर मान्छे चौरमा गएर हाँस्छ, मान्छे के गर्ला नि? तनाव कम गर्छ। योगा मान्छे गर्छ नि योगा, होइन? अर्को भनेको माया, यो सबभन्दा महत्त्वपूर्ण भावना हो ब्रदर सिस्टर्स। गहिरो स्नेह र सम्बन्ध जसमा हेरचाह, सहानुभूति र लगावको भावना समावेश हुन्छ। जब तपाईँलाई कसैले प्रेम गर्छ नि, त्यो भावना तपाईँलाई कस्तो लाग्छ? त्यसले तपाईँ हामीलाई सकारात्मक बनाउँछ। माया एक प्रमुख सकारात्मक भावना, यसले सम्बन्धलाई समृद्ध बनाउँछ र व्यक्तिगत सन्तुष्टि प्रदान गर्छ। जो व्यक्तिलाई माया गरेको महसुस हुँदैन नि, त्यो मान्छे लाइफमा धेरै स्ट्रगल गर्छ ब्रदर सिस्टर्स। तर जसले त्यो माया गरेको अनुभव गर्छ, त्यस कारणले हामीलाई परमेश्वर किन चाहिन्छ ब्रदर सिस्टर्स? त्यस कारण हामी सिक्दैछौँ, किनकि मान्छेको प्रेम भनेको कहिले पनि सिद्ध हुँदैन। मान्छेको प्रेम कहिले पनि 100% पर्फेक्ट हुँदैन, राइट? तर जब हामी परमेश्वरमा हामी प्रेम खोज्छौँ नि, अनि हामी सकारात्मक हुन्छौँ ब्रदर सिस्टर्स। यी भए राम्रा भावनाहरू। अब प्रश्न यो हो कि तपाईँको जीवनमा यो भावना छ कि छैन? सोच्नु होला। तपाईँ कतिको आनन्दित गर्नुहुन्छ लाइफमा, तपाईँ कतिको आभारी हुनुहुन्छ तपाईँको जीवनमा, तपाईँ कतिको गर्व गर्नुहुन्छ तपाईँ शानले, तपाईँ कतिको आशा गर्नुहुन्छ जीवनमा, तपाईँ कतिको तपाईँ कतिको मनोरञ्जन गर्नुहुन्छ जीवनमा, तपाईँ कतिको माया पाएको फिल गर्नुहुन्छ। यसले तपाईँ र मेरो जीवनलाई प्रभाव पर्छ ब्रदर सिस्टर्स। दोस्रो कुरा, अब यो चाहिँ नकारात्मक भावना हेर्नु होला, यो हामी हरेकको जीवनमा छ। सबभन्दा पहिला के छ? रिस। ब्रदर सिस्टर्स, भावना भनेको नेचुरली आउँछ, यसलाई तपाईँले नकार्न सक्दैन। तर भावनालाई कसरी सम्हाल्ने तपाईँले सिक्नुपर्छ। तपाईँ र मैले धार्मिक हिसाबले अथवा परमेश्वरको अनुसारले भावनालाई सम्हाल्न सकेन भने हामीले धेरै ड्यामेज गर्छौँ अरूलाई। ब्रदर सिस्टर्स, नकारात्मक भावना रिस। जब तपाईँ असन्तुष्ट हुन्छ र जब तपाईँलाई शत्रुताको भावना आउँछ, तपाईँलाई रिस उठ्छ। दुःख, तपाईँ दुखी हुन्छ, त्यो पनि भावना हो। डर, त्यो पनि भावना हो ब्रदर सिस्टर्स। किनकि यी सबै कुराहरू परमेश्वरले हामीलाई दिनुभएको छ। यो भावनाहरू, अपराध, चिन्ता, चिन्ता पनि आउँछ, आउँछ को को आउँछ चिन्ता? अपराध बोध, तपाईँलाई पछुतो लाग्छ, आफूले गरेको गल्तीप्रति तपाईँलाई अपराध बोध लाग्छ, तपाईँलाई पछुतो लाग्छ, तपाईँलाई गिल्टी फिल हुन्छ। लाज, अर्को नकारात्मक लाज, तपाईँलाई शरम लाग्ने। लाज भनेको यो लाज भनेको चाहिँ त्यो अरूसँग लाग्ने, यो भनेको शरम क्या, आफूले आफूलाई अरूसँग देखाउन शरम मान्ने, मलाई के सोच्ला, मलाई के भन्ला, मलाई के ठान्ला भनेर शरम मान्ने। ईर्ष्या, यो पनि भावना हो, राइट? एक्लोपन, यसलाई एकाकीपन भनेको छ, र एक्लोपन, अनि अर्को भनेको निराशा। सो ब्रदर सिस्टर्स, सकारात्मक भावना भनेको राम्रो कुरा हो। हामीले त्यसलाई निरन्तर निरन्तर हामीले मलजल गर्नुपर्छ। तर म तपाईँलाई एउटा डेन्जर के भन्छु भने, यदि तपाईँले यो नकारात्मक भावनाहरूलाई व्यवस्थापन गर्न जानेन भने यसले तपाईँलाई कन्ट्रोल गर्छ। थाहा छ तपाईँलाई? हामी धेरैको जीवनमा हामीलाई रिसले कन्ट्रोल गर्छ। कन्ट्रोल, हामी रिसलाई कन्ट्रोल गर्न हामीलाई उल्टो कन्ट्रोल गर्छ। हामीलाई कहिलेकाहीँ दुःखले कन्ट्रोल गर्छ, हामीलाई डरले कन्ट्रोल गर्छ, हामीलाई चिन्ताले कन्ट्रोल गर्छ। अनि यसले चाहिँ हाम्रो जीवनमा असर गरेर आउँछ। तपाईँलाई थाहा पनि छैन, तपाईँको शरीरमा असर गरेर आउँछ। तपाईँले कहिले के सुन्नु भएको छ यो कुरा? म तपाईँलाई सोध्छु, मेरो पेट एकदम दुख्छ, पेट एकदम ढुस्स हुन्छ, गएर हस्पिटलमा चेक गर्यो, केही पनि छैन। त्यस्तो भएको छ? तपाईँले सुन्नुभएको छ त्यो कुराहरू? यो ढाड पुरै दुख्छ, यो पुरै कट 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 खान्छ, हस्पिटलमा गएर चेक गर्यो केही पनि छैन, यो नसा पुरा झमझम गर्छ। यो कुराहरू बढी भयो भने तपाईँलाई बिरामी पर्छ, तपाईँलाई थाहा पनि छैन। हाम्रो भावनाहरूले ब्रदर सिस्टर्स हाम्रो शरीरलाई असर गर्छ, हाम्रो मानसिक स्वास्थ्यलाई असर गर्छ, हाम्रो जीवनलाई असर गर्छ। सो ब्रदर सिस्टर्स, त्यस कारणले म तपाईँहरू सबैजनालाई सकारात्मक भावनालाई अलिक जोड दिने म तपाईँलाई इन्करेज गर्न चाहन्छु सबैजनालाई। एवं तपाईँको घरमा पनि अलिकति सकारात्मक कुरालाई बढी जोड दिने भने के हो? यदि तपाईँको जीवनमा यो आनन्द, आभारीपन, गर्व, आशा, त्यसपछि मनोरञ्जन, माया तपाईँको लाइफमा भयो भनेदेखि के फाइदा गर्छ? हेर्नु होला, यहाँ पढ्न सक्नुहुन्छ। सबभन्दा पहिलो कुरो मानसिक स्वास्थ्यमा सुधार हुन्छ, तपाईँको तनाव कम हुन्छ, राइट? तपाईँको चिन्तालाई कम गर्छ। दोस्रो कुरा, तपाईँको सम्बन्धलाई बलियो बनाउँछ।
राइट? प्रेम, हर्ष र कृतज्ञता जस्ता सकारात्मक भावनाहरूले साथी, परिवार र व्यक्तिहरूसँगको सम्बन्धलाई बलियो बनाउँछ। त्यसकारणले यसलाई प्र्याक्टिस गर्ने ब्रदर सिस्टर्स, घरमा बस्दा पनि इन्जोय गर्ने, आनन्द गर्ने, बच्चाहरूसँग रमाइलो मनाउने। तपाईँ निराश भएर यत्रो अनुहार भएर तपाईँ बस्ने होइन, चिन्तामा यो छैन, त्यो छैन, त्यो छैन। तेस्रो कुरा, तपाईँको शारीरिक स्वास्थ्यमा फाइदा हुन्छ। अघि मैले तपाईँलाई भने नि, जति तपाईँको जीवनमा नकारात्मक भावना बढी आउँछ, तपाईँको रोगसँग लड्ने क्षमता कमजोर हुन्छ। अर्को भनेको तपाईँको ब्लड प्रेसर बढ्छ। सी, ब्लड प्रेसर बढ्ने एउटा महत्त्वपूर्ण कुरा भनेको तनाव हो, चिन्ता फिक्री। अब थाहा चाहिँ छैन। त्यस कारणले हामीले सकारात्मक कुराहरूलाई हामीले जोड दिने, राम्रा कुरालाई जोड दिने। अर्को भनेको आत्मसम्मान र आत्मविश्वासमा वृद्धि हुन्छ। ओके, जति तपाईँ खुसी हुन्छ, जति तपाईँ सन्तुष्टि हुन्छ, अनि तपाईँको आत्मविश्वास बढ्छ, तपाईँको कन्फिडेन्स बढ्छ ब्रदर सिस्टर्स। अनि सामाजिक जडानको प्रोत्साहन भन्छ यहाँ। तपाईँलाई समाजमा घुलमिल हुन, एकअर्कासँग मिलेर बस्न तपाईँलाई मद्दत गर्छ जति तपाईँ सकारात्मक हुनुहुन्छ ब्रदर सिस्टर्स। र अन्तिममा तपाईँको दृष्टिकोणमा सुधार हुन्छ। एउटा तपाईँले सुन्नुभयो होला यो भनाइ, तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही गर्नुहुन्छ। थाहा छ? तपाईँले राम्रो सोच्नुभयो भने तपाईँ राम्रो गर्नुहुन्छ, तपाईँले नराम्रो सोच्नुभयो भने तपाईँ नराम्रो गर्नुहुन्छ। त्यस कारणले तपाईँको सोच परमेश्वरले जुन दिनुभएको छ ब्रदर सिस्टर्स, यसलाई हामीले सही तरिकाले प्रयोग गर्नुपर्छ ब्रदर सिस्टर्स। तर यदि तपाईँले नकारात्मक भावनामा तपाईँले बढी जोड दिनुभयो भने तपाईँको जीवनमा डर, चिन्ता, फिक्री, पीडा, राइट, अरू के छ? अघि मैले के कुरा गरेँ? तपाईँको अपराध बोध, तपाईँको शरम हुन्छ नि, जति तपाईँ नेगेटिभ हुन्छ तपाईँ लाइफमा, तपाईँको जीवनमा चिन्ताको विकास बढी हुन्छ, राइट? डिप्रेसन भनेको त धेरै परको कुरा हो ब्रदर सिस्टर्स। तर सबभन्दा पहिला भनेको चिन्ता र फिक्री सुरु हुन्छ। दोस्रो कुरा, तपाईँको आत्मसम्मानमा तपाईँ कमी हुन्छ, ओके? अर्को भनेको शारीरिक स्वास्थ्यमा प्रभाव पार्छ। जति तपाईँ नेगेटिभ त्यति तपाईँ बिरामी, झन नेगेटिभ, झन नेगेटिभ, झन नेगेटिभ। अर्को भनेको सम्बन्धहरूमा कठिनाई। तपाईँ जति नकारात्मक बन्नुहुन्छ तपाईँको सम्बन्धहरू बन्दैन, तपाईँको सम्बन्ध भत्किएर जान्छ, किनकि तपाईँ अरूसँग मिल्न सक्नुहुन्न। अर्को भनेको सपना र लक्ष्यको प्रतिबन्ध। जति तपाईँ नेगेटिभ हुन्छ त्यति नै तपाईँको फोकस गुम्छ, तपाईँ आफ्नो लक्ष्यमा अगाडि बढ्न सक्नुहुन्न। फर इक्जाम्पल, यदि तपाईँ अरूको डाहा र ईर्ष्या गरेर बस्नुहुन्छ भने तपाईँ अगाडि बढ्नुहुन्न? अगाडि बढ्नुहुन्छ तपाईँ? अरूले यस्तो गर्यो, अरूले त्यस्तो गर्यो, अरूले यो खायो, अरूले त्यो खायो, अरूले यो बोक्यो, अरूले त्यो बोक्यो, तपाईँ कहिले बढ्नुहुन्छ? हामी बढ्न सक्दैनौँ। अर्को भनेको यहाँ लचिलोपनको कमी हुन्छ। लचिलोपन भनेको के हो तपाईँलाई थाहा छ? तपाईँ जति नकारात्मक हुनुहुन्छ त्यति नै तपाईँ समस्यासँग जुझ्न तपाईँ सक्नुहुन्न, तपाईँलाई गाह्रो हुन्छ ब्रदर सिस्टर्स। त्यस कारणले अब हामी नकारात्मक भावनाहरूलाई कसरी हामीले व्यवस्थापन गर्ने? फर इक्जाम्पल, तपाईँलाई रिस उठ्यो, एकदम धेरै रिस उठ्यो, तपाईँ के गर्नुहुन्छ? अब एकदम रिस उठ्यो, बच्चालाई कुट्न मन लाग्यो, के गर्नुहुन्छ? एकदम चिच्याउन मन लाग्यो रिसले, गाली गर्न मन लाग्यो। तपाईँहरूलाई रिस उठ्छ? मलाई इमान्दारीसँग भन्नु, तपाईँ को कसलाई रिस उठ्छ? रिस कस्तो रिस? अब मलाई भन्नुहोस्, तपाईँलाई रिस उठ्दा तपाईँ के गर्नुहुन्छ? तपाईँलाई रिस उठ्दा तपाईँ के गर्नुहुन्छ रिसमा? हजुर, फतफत बोल्छौँ हामी, अरू कराएको कराइ गर्छौँ हामी, अरू बाज्ने, मुखमुखै लाग्ने, अरू गुड अनेस्ट सेयरिङ, अरू गाली गर्छौँ, ढोका थुनेर रोइहाल्छौँ, अरू चुपचाप बस्ने, चिडचिड गर्छौँ। सी, हामी सबैजनाले रिसमा गर्ने जुन प्रतिक्रिया छ नि, फरक फरक छ। ब्रदर सिस्टर्स, हामी हरेकको फरक फरक छ। तर प्रश्न अब यो हो कि यसलाई कसरी व्यवस्थापन गर्ने? रिस उठ्दा हामी कुट्छौँ, हामी गाली गर्छौँ, फतफत बोल्छौँ, गनगन गर्छौँ। यी सबै कुराहरू भनेको तपाईँको रिसको समाधान होइन। थाहा छ तपाईँलाई? अब के गर्नुहुन्छ? अब तपाईँले सही तरिकाले व्यवस्थापन गर्न जान्नु भएन भने त्यसले तपाईँलाई कन्ट्रोल गर्न थाल्छ। तपाईँ दुःखी भयो भने तपाईँ के गर्नुहुन्छ? अब सुन्नु अर्को, तपाईँ एकदम स्याड भयो, तपाईँ के गर्नुहुन्छ? ओके, अरू तपाईँ एकदम दुःखी हुनुभयो, के गर्नुहुन्छ? हुनुहुन्छ। जब तपाईँको लाइफमा डर आउँछ तपाईँ के गर्नुहुन्छ? तपाईँको जीवनमा चिन्ता बढ्यो, तपाईँ के गर्नुहुन्छ? ओके, निन्द्रा लाग्दैन। अरू ब्रदर्सहरू के गर्नुहुन्छ चिन्ता बढ्यो भने? छटपटाउँछौँ। अनि त्यो त ब्रदरको कुरा हो, तपाईँको कुरा होइन। होइन, ब्रदरलाई सोध्नुपर्छ, ब्रदरलाई। चिन्ता बढ्दा के गर्छौँ हामी? कोही मान्छेलाई तनाव भयो भने सिगरेट पिउँछ मान्छेले, होइन? यदि तपाईँलाई अपराध बोध भयो, मतलब तपाईँले गरेको गल्तीको तपाईँलाई पछुतो लाग्यो, तपाईँ के गर्नुहुन्छ? ओके, तर तपाईँलाई कस्तो लाग्छ पहिला? क्षमा भने तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई अपराध बोध भयो भने घृणा आउँछ, शरम लाग्छ, हरेक कुरा सुरु हुन्छ। ब्रदर सिस्टर्स, तपाईँलाई ईर्ष्या आयो भने तपाईँ के गर्नुहुन्छ? हामी को कोलाई ईर्ष्या लाग्छ? डाहा र ईर्ष्या। एक्लोपन, तपाईँ एक्लो हुँदा तपाईँ के गर्नुहुन्छ? एक्लो फिल भयो भने तपाईँ निराश भयो भने तपाईँ के गर्नुहुन्छ? निराश, सबै कुरा सकियो, अब आशै छैन, के गर्ने, गोम्यो, अब के गर्ने? ब्रदर सिस्टर्स, सबभन्दा पहिला अब म तपाईँलाई एउटा कुरा के सिकाउन चाहन्छु भने, सबभन्दा पहिला तपाईँको भित्र के तपाईँलाई महसुस भइरहेको छ त्यसलाई पहिला पहिचान गर्नुहोस्। हामी आफ्नो भावनालाई हामी चिन्न सक्दैनौँ कि मलाई के फिल भइरहेको छ। ब्रदर सिस्टर्स, तपाईँले बुझ्नु पर्यो कि मलाई रिस उठिरहेछ, म दुखी भइरहेको छु। पहिला तपाईँको मनमा के कुरा चलिरहेछ त्यसलाई पहिला चिन्नुहोस्। तपाईँको भावना चेन्ज भइरहन्छ। बिहान खुसी हुन्छ, एकछिन तपाईँ दुखी हुन्छ, एकछिन तपाईँलाई रिस उठ्छ, एकछिन तपाईँलाई पछुतो लाग्छ, एकछिन तपाईँलाई डर लाग्छ, एकछिन तपाईँलाई चिन्ता लाग्छ, लाग्दैन? कुन बेला तपाईँको जीवनमा के भावना आउँछ पहिला त्यसलाई चिन्नुहोस् पहिला। ब्रदर सिस्टर्स, हितोपदेश 1:29:11 के भन्छ तपाईँलाई? हितोपदेश 29:11 यहाँ के भन्छ भने, मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। ब्रदर सिस्टर्स, सबभन्दा पहिलो कुरा, तपाईँलाई रिस उठे पनि, तपाईँलाई चिन्ता बढे पनि, तपाईँलाई दुःख लागे पनि, सबभन्दा पहिला मुख बन्द गर्नुहोस्। यो इम्पोर्टेन्ट कुरा हो। जब तपाईँलाई लाग्छ कि मलाई रिस उठिरहेको छ, मुख बन्द गर्नुहोस्। पहिला आफूलाई कन्ट्रोल गर्नुहोस्। यसलाई भन्छ सेल्फ कन्ट्रोल। यो हामीले प्र्याक्टिस गर्ने हो, आजको भोलि हुँदैन यो। यो हामीले हरेक दिन अभ्यास गर्नुपर्छ। तपाईँलाई कुनै कुराले तपाईँलाई निराश बनाइरहेको छ भने, कसैले तपाईँलाई रिसाउँछ नि, तपाईँको त्यो निराशापन सबै निस्किन्छ। कहिलेकाहीँ तपाईँलाई बाहिर मान्छेले रिस उठाउँछ, गएर सबै गएर बुढीलाई पोख्छ, बुढालाई पोख्छ, आमालाई पोख्छ, बहिनीलाई पोख्छ। त्यस्तो भएको छ? स्कुलमा साथीले रिस उठाउँछ, गएर बहिनीलाई पोखाउँछ, भाइलाई पोखाउँछ। कसरी पोखाउँछ? गएर कुटिदिन्छ, गएर हपार्छ झपार्छ। तपाईँ हामीलाई थाहा पनि हुँदैन कि मेरो कुन चाहिँ भावना कहाँ पोखिँदैछ। हामी के भन्छौँ, यसले गर्दा मलाई रिस उठ्यो, यसले गर्दा मलाई रिस उठेको, यसले गर्दा म यस्तो भएको। हामी दोष दिन्छौँ, तर हाम्रो भावनाको हामी जिम्मा लिँदैनौँ। त्यसमा सबभन्दा पहिला पहिचान गर्नुहोस् कि मलाई के भइरहेको छ अहिले। ब्रदर सिस्टर्स, कहिलेकाहीँ दुई तिनवटा कुरा आउँछ, कहिलेकाहीँ रिस पनि आउँछ, चिन्ता पनि आउँछ, दुःख पनि आउँछ। अनि तपाईँ कन्फ्युज हुन्छ कि के भइरहेछ मलाई। अनि तपाईँको अब दुःख नि पोखिन्छ, चिन्ता नि पोखिन्छ, रिस पनि पोखिन्छ, अनि हामी सबैले यो गल्ती गर्छौँ। I know that. त्यसै म तपाईँलाई सेयर गर्दैछु। त्यस कारणले पहिला आफ्नो भावनालाई चिन्नुहोस्, पहिला स्वीकार्नुहोस्। तपाईँलाई रिस उठेको बेलामा कोही मान्छे आयो भने भन्नुहोस् कि मलाई रिस उठेको छ, प्लिज मलाई केही समय दिनुहोस्, भन्नुहोस्। मलाई आज एकदम स्याड भएको छ, मलाई कुरा गर्न मन छैन, एकछिन मलाई टाइम दिनुहोस्, भन्नुहोस्। तपाईँ कसैलाई सोध्यो भनेदेखि आज मलाई एकदम चिन्ता लागिरहेछ, मलाई एकदम डर लागिरहेछ, भन्नुहोस्। तर प्रब्लम के हो, हामी भन्दैनौँ। कसलाई गएर भन्छौँ हामी? ब्रदर सिस्टर्स, नकारात्मक भावनाहरूलाई पहिचान गर्नु र तिनीहरूको नाम राख्नु तिनीहरूलाई व्यवस्थापन गर्ने पहिलो कदम हो। सबभन्दा पहिलो कदम भनेको तपाईँलाई कुन भावना महसुस भइरहेछ अहिले, तपाईँले विचार गर्नु र त्यो भावनालाई तपाईँ तुरन्तै नपोखाउनुहोस्। यो अर्को बुद्धिमानी मान्छेले गर्ने काम हो। तपाईँ हामी गएर पोखाइहाल्छौँ, कि श्रीमतीले पोखाउँछ, कि श्रीमानलाई पोखाउँछ, कि बच्चालाई पोखाउँछ, कि नाति पोतालाई पोखाउँछ, कि छिमेकीलाई पोखाउँछ, कि कहीँ न कहीँ गएर त्यो पोखिन्छ, कि कस्टमरलाई गएर पोखिन्छ, थाहा छैन। किनकि हाम्रो भावना यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ पुगेर हुन्छ। त्यस कारण ब्रदर सिस्टर्स, बच्चाले के भन्छ, मूर्ख मानिसले आफ्नो भावनालाई पोखाइहाल्छ। त्यो कहिले पनि गर्नु हुँदैन। हामीले सिक्नुपर्छ सबैजनाले, किनकि त्यो भावनामा हामी कहिले पनि बोल्नु हुँदैन। भावना भन्छ नि, हामी एकदम पुरा उम्लिरहेको हुन्छ, हामी पुरा बुरुक बुरुक भइरहन्छ हामी, अनि हामीले धेरै ड्यामेज गर्छौँ, परिवारलाई पनि ड्यामेज गर्छौँ, साथीभाइलाई पनि ड्यामेज गर्छौँ, आफन्त छरछिमेकीलाई हामी सब ड्यामेज गर्छौँ हामी। ब्रदर सिस्टर्स, पहिला स्वीकार गर्नुहोस् कि मलाई के भइरहेको छ। दोस्रो कुरा, अब दोस्रोमा के गर्ने? प्रार्थना गर्ने। तपाईँलाई जे पनि भएको छ पहिला गएर के गर्ने?
यहाँ भन्छ, अब यहाँ चिन्ता गर्ने कुरा चाहिँ यहाँ चिन्ता, तपाईँलाई चिन्ता फिक्री सुरु भयो भने पहिला गएर के गर्ने? प्रार्थना गर्ने। पहिला गएर प्रभुलाई आफ्नो भावना पोखाउने। प्रभु मलाई चिन्ता लाग्यो, प्रभु मलाई आज डर लागिरहेछ, प्रभु मलाई आज एकदम कस्तो फिल भइरहेछ, मलाई आज मलाई एकदम रिस उठ्यो प्रभु। पोखाउनुभन्दा पहिला गएर परमेश्वरलाई भन्ने। अर्को भनेको वचन अध्ययन गर्ने। त्यो भयो भने तपाईँ परमेश्वरको अनुसार तपाईँ व्यवहार गर्नुहुन्छ, ब्रदर सिस्टर, तपाईँ प्रतिक्रिया गर्नुहुन्छ। नत्र तपाईँ हाम्रो प्रतिक्रिया सांसारिक आउँछ, अनि गाली गर्ने, अनि अपमानको शब्द बोल्ने, अनि खसालेर बोल्ने, अनि चिडचिडापन हुने, हामी सबै कुरा गर्छौँ कि त्यो गल्ती मैले नै गरेको छु ब्रदर सिस्टर धेरै समय। त्यस कारणले परमेश्वरको वचनलाई अध्ययन गर्ने र प्रार्थना गर्ने। त्यस कारणले म तपाईँलाई भनेको छु नि ब्रदर सिस्टर्स, तपाईँ दुखी हुँदा कहिले पनि कुनै कुरा निर्णय नगर्नु। तपाईँ खुसी हुँदा कसैलाई कहिले पनि प्रतिक्रिया नगर्नु। बुझ्नुभयो? पहिला आफ्नो भावनालाई पहिचान गर्ने, यो प्र्याक्टिस गर्नुहोस् हरेक दिन ब्रदर सिस्टर भोलिदेखि। दोस्रो कुरा वचनमा जाने र प्रार्थना गर्ने पहिला। त्यसपछि तेस्रो कुरा गएर ब्रदरले ब्रदरलाई, सिस्टरले सिस्टरलाई सेयर गर्ने। हे ब्रो, आज मलाई एकदम रिस उठ्यो आज। हाम्रो यो चाहिँ अब म तल हुन्छ, हाम्रो यो चाहिँ एकदम कमजोर भइरहेछ चर्चमा। थाहा छ तपाईँलाई ब्रदर्स र सिस्टर्स, तपाईँ र मैले आफ्नो भावनालाई पोखाउन सिकेनौँ भनेदेखि हामी भित्रभित्र हामीले खिचडी पकाएर हुन्छ, पाकेर हुन्छ, भित्र खिचडी पाकेर हुन्छ। अनि कुन दिन त्यो खिचडी फुट्छ अनि बम भएर आउँछ। अनि साँच्ची भनेको तपाईँलाई आज रिस उठ्छ, तपाईँ पोको पार्नुहुन्छ, भोलि रिस उठ्छ तपाईँलाई पोको पार्नुहुन्छ, फेरि रिस उठ्छ तपाईँ पोको पार्छ, पोको पार्दा पार्दा यहाँ पुग्छ, अनि त्यो रिस यहाँ पुग्छ, अनि कुन दिन कहाँ गएर त्यो बुम यहाँ आउँछ। यस्तो भएको छ। त्यही भएर फोन गर्नुहोस्, हे ब्रदर, हे सिस्टर, मलाई तपाईँसँग कुरा गर्नुपर्ने छ, मलाई भन्नुपर्ने छ, आज मेरो घरमा झगडा भयो, यस्तो भयो, त्यस्तो भयो, म यस्तो भयो, मलाई यस्तो फिल भयो, मलाई एकदम चिन्ता लाग्यो, मलाई डर लाग्यो, मेरो लाइफमा यस्तो भयो। सेयर गर्नुहोस् तपाईँ, भन्नुहोस् तपाईँ। जति तपाईँ अर्को व्यक्तिलाई भन्नुहुन्छ तपाईँलाई खुल्ला हुन्छ। जति तपाईँ र म लुकाउँछौँ नि त्यति भित्र के हुन्छ? उकुस मुकुस हुन्छ। त्यसलाई भन्नुहोस्, भन नलजाउनुहोस्, नडराउनुहोस्। ब्रदर सिस्टर्स, हिब्रू 10:24-25 के भन्छ? हामीले एकले अर्कालाई कसरी प्रेम र असल कुरामा प्रोत्साहन दिने, त्यसमा विचार गरौँ। ब्रदर सिस्टर्स, चौथो, पहिलो थेसलोनिकी 5:18 यसो भन्छ, सबै परिस्थितिमा आभारी हुनुहोस्, सबै परिस्थितिमा खुसी होस् भन्छ यहाँ, सबै परिस्थितिमा धन्यवाद देऊ। प्र्याक्टिस गर्नुहोस्। तपाईँको जीवनमा भएका साना साना कुरालाई नै प्रभुलाई धन्यवाद दिनुहोस्, मान्छेलाई धन्यवाद दिनुहोस्। मैले तपाईँलाई बारम्बार भन्छु, घरमा तपाईँको आमा बाउले खाना पकाएर दियो भने हामी thank you भन्छौँ। को कोले भन्छ thank you? ल सुनौँ त यसो छोराछोरीहरू, जोसेफले भन्छ, अरू बन्दनले भन्छ। ब्रदर सिस्टर्स, यो भनेको एउटा नियम कानुनको लागि होइन, यो भनेको आभारी व्यक्त गर्ने। Thank you, तपाईँले खाना पकाइदिनु भयो।
यदि तपाईँको छोराछोरीले पकाइदिनु तपाईँ भन्नुहुन्छ? यो अर्को उल्टो प्रश्न। Thank you. I think brother sisters, यो thank you भन्ने एउटा वर्डले नि तपाईँको यो मानसिक कुरालाई तपाईँको सकारात्मक बनाउँछ। बुझ्नुभयो? कसैले तपाईँलाई केही गरिदिनु भयो, thank you, धन्यवाद भन्न सिक्नुहोस्, धन्यवाद भन्न सिक्नुहोस्। सिरियसली भनेको, त्यसले एक त तपाईँ सकारात्मक, तपाईँ खुसी हुन्छ, दोस्रो कुरा अर्को व्यक्ति पनि खुसी हुन्छ। बुझ्नुभयो? अब अहिलेको नयाँ जेनेरेसनले चाहिँ thank you भनेर welcome भन्छ। तपाईँ सुन्नुभयो होला नयाँ जेनेरेसनले, किन उनीहरूलाई थाहा छ। आभारीपनको हृदय राख्न जहिले पनि। जब तपाईँ हातमा स्यालेरी पक्रिनुहुन्छ नि, तपाईँ गडलाई thank you भन्नुहुन्छ, के भन्नुहुन्छ? जब यति पैसा आछ, खानु कि कोठाबाट तिर्नु कि ऋण तिर्नु कि के तिर्नु कि, तपाईँको सुरु भइसक्यो मन, तपाईँको मन नकारात्मक सुरु भइसक्यो। सही मैले भनेको तपाईँलाई त्यही ठाउँमा प्रभु धन्यवाद यो कमाइको लागि मैले पाएँ। तपाईँको मन कति कति फरक हुन्छ होइन त? तपाईँ बिहान उठ्नुहोस्, तपाईँ कसरी उठ्नुहुन्छ बिहान उठ्दाखेरि? प्रभुलाई धन्यवाद भन्नुहुन्छ कि फेरि अर्को दिन आयो, फेरि अर्को दिन आयो, फेरि काम हुनु, फेरि काम हुनु पर्ने, फेरि यहाँ जानुपर्ने, फेरि कति बोझ जिन्दगी। हे प्रभु। ब्रदर सिस्टर्स, आभारी हुन सिक्नुहोस्, थोरैमा धेरैमा, जति हुन्छ आभारी हुन सिक्नुहोस्। आभारीपनलाई अभ्यास गर्नुहोस् हरेक दिन। अर्को इम्पोर्टेन्ट कुरा, ध्यान र चिन्तन मनन गर्न सिक्नुहोस्। र यो कुरा हामी सायद कोही पनि गर्दैनौँ, यो गर्छौँ हामी? हामीलाई यहाँ काम गर्न फुर्सद छैन, खाना खान फुर्सद छैन, कहाँको ध्यान गर्न हामी? तर म तपाईँलाई इन्करेज गर्छु ब्रदर सिस्टर्स, एटलिस्ट तपाईँ सक्नुहुन्छ भने हप्तामा 1-2 घन्टा तपाईँ बसेर तपाईँ ध्यान गर्नुहोस् र सोध्नुहोस् कि प्रभु मेरो लाइफमा म के कुरामा हुर्किनु पर्नेछ मलाई। तपाईँ कल्पना गर्नुहोस्, तपाईँ सोच्नुहोस् कि मलाई किन रिस उठ्यो अस्ति यसरी, म किन एकदम दुःखी भएँ यसरी, मेरो लाइफमा के भएको थियो, यसको कारण के थियो। तपाईँ खोतल्नुहोस्, प्रार्थना गर्नुहोस्, सोध्नुहोस्। यहाँ के भन्छ? हे परमेश्वर मलाई यहाँ मलाई पारख गर भन्नुहुन्छ, मलाई पारख गर र मेरो हृदयलाई जान, मेरो विचारहरूलाई जान, म भित्र कुनै कुरा छ भने मलाई देखाउनुहोस्। प्रभुलाई सोध्ने, प्रभु म भित्र के छ, म किन दुःखी भएँ यसरी, मलाई किन यसरी रिस उठ्यो, मलाई किन यसरी चिन्ता बढ्यो, म किन चिच्याएँ यसरी, किन म यसरी कराएँ, म किन तपाईँमा मैले भरोसा गुमाएँ। चिन्तन मनन गर्ने ब्रदर सिस्टर्स। कहिलेकाहीँ एक्लै बसेर आफ्नो बारेमा सोच्ने, किनकि यस्तो आत्मचिन्तनले भावनात्मक चेतना र परमेश्वर इच्छासँग मिल्नलाई प्रोत्साहन गर्दछ। जब तपाईँ सोच्नुहुन्छ, तपाईँ चिन्तन गर्नुहुन्छ नि, प्रभुको पवित्र आत्माले तपाईँलाई बोल्नुहुन्छ, तपाईँको मनमा बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ, कुनै परिस्थिति ल्याएर बोल्नुहुन्छ उहाँले। तर यति यो कुरा हो कि हामीसँग सुन्ने समय नै छैन, हामी कानै थाप्दैनौँ। त्यो प्रब्लम यो ब्रदर सिस्टर्स। आफू सचेत हुने, आफूले सोच विचार गर्ने, चिन्तन मनन गर्ने, ताकि तपाईँले आफूलाई भावनात्मक रूपमा तपाईँले स्वस्थ राख्ने ब्रदर सिस्टर्स। बुझ्नुभयो? मैले तपाईँलाई पाँचवटा कुरा भने, के के भने मैले तपाईँलाई? पहिला आफ्नो भावनालाई पहिचान गर्नुहोस्, तुरुन्तै नपोखाउनुहोस्। रिस उठ्यो पोखाउने, दुःख लाग्यो पोखाउने, फिक्र लाग्यो पोखाउने, होइन। पहिला चिन्नुहोस्, परमेश्वरमा जानुहोस्, अर्को व्यक्तिसँग गएर सेयर गर्नुहोस्। त्यसपछि यहाँ के छ? आभारीपनको हृदय राख्नु, जहिले पनि धन्यवादी हुनुहोस् हरेक दिन। र पाँचौँमा ध्यान गर्नुहोस्, सोच्नुहोस्, मनन गर्नुहोस्, म भित्र के कमजोरी छ, मैले के बदलाव गर्नुपर्ने छ, म के कुरामा हुर्किनु पर्ने छ, सोच्नुहोस्। किनकि हामीले सोचेन भनेदेखि बदलाव आउँदैन। तपाईँ सचेत भएन भने बदलाव आउँदैन। चाहे तपाईँको पापको कुरा होस्, चाहे तपाईँको भावनाको कुरा होस्, तपाईँ सचेत भएन भने बदलाव आउँदैन। त्यस कारण तपाईँले सोच्नुपर्छ। आमेन।